नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी नेपाली सेनाका पूर्व सहायक रथी डाक्टर प्रेमसिंह बस्न्यातसँग संवाद गर्छौँ। खास गरी नेपाली सेनाको लोकतान्त्रिकरणको विषय अनि नेपाली सेना परिचालनलाई लिएर खास गरी मधेस तराईमा जारी आन्दोलनको विषयमा जो प्रश्न उठ्यो, हुन त सेना परिचालन गर्ने संयन्त्र आफ्नै प्रकारको छ। स्थानीय प्रशासन ऐन अन्तर्गत सेनालाई केही सुरक्षाको जिम्मेवारी दिँदा उठेको प्रश्न थियो यो। तथापि अहिलेसम्म मधेस समस्या समाधान भएको छैन। नयाँ संविधान जारी भइसके पछाडि नेपाली सेनाका चुनौती के हुन सक्छन्, आज हामी यिनै विषयको सेरोफेरोमा उहाँसँग संवाद गर्छौँ। डाक्टर साहब, स्वागत छ।
गुड मर्निङ, नमस्कार।
नेपाली सेनामा सहायक रथी भइसके पछाडि त्यहाँबाट तपाईँ बिदा हुनुभयो र आजको दिनमा नेपाली सेना, उसको भूमिका, नेपालको सुरक्षा अवस्था, राजनीतिक आन्दोलन लगायतका विषयमा लेख्दै पढ्दै आउनु भएको छ। अहिले पछिल्लो दिनमा नेपाली सेनाको चुनौती के देखिरहनु भएको छ?
सबैभन्दा ठुलो चुनौती भनेको मैले पहिला पनि भनेको छु, एउटा सरकार आफैले पनि र समाजले सेनाको परिचालन कुन अवस्थामा हुन्छ र यसको खास भूमिका के हो भन्ने कुरा एउटा कम्युनिकेट हुन सकेको छैन। भनौँ सांसद, सरकार र समाज। र अब समाजलाई पनि के छ भन्दाखेरि विगतको धेरै वर्षको नेपालको द्वन्द्व, त्यसपछि यो ट्रान्जिसनल फेजेसहरू गर्दाखेरि सेना भनेको त यो अल्टिमेट एउटा देशलाई भनौँ एउटा अनुशासनमा ल्याउने संयन्त्र हो है भन्ने एउटा समाजको आशा पनि छ। तर सेनालाई गाह्रो छ अहिले काम गर्नलाई। किन भन्दा सबैभन्दा पहिला सेना कन्ट्रोल गर्ने संयन्त्र, यसको अभिभावक एउटा बलियो हुनुपर्छ, जरुरी छ।
तपाईँले सरकार र सरकार चलाउने राजनीतिक दलहरू कमजोर भए भन्नुभयो,
र सेनाको अभिभावक डेफिनेटली गभर्मेन्ट हो। र म के भन्छु भन्दाखेरि अब म राजा हुनुपर्छ भन्ने होइन, म फेरि कुरा गर्छु, तर अमेरिकाको प्रेसिडेन्ट, भारतको राष्ट्रपति, इङ्ल्यान्डको प्रधानमन्त्री, सेना उहाँहरूले परिचालन गर्छन् भनेदेखि झिना मसिना कुरामा कहिले पनि त्यो हुँदैन,
सेनालाई चलाउँदैनन्, जिस्काउँदैनन्।
होइन हुँदैन। त्यो चलाइसकेपछि I'm here, go ahead. अब सेना जब चाहिँ ढोकाबाट निस्किसक्छ भने उसलाई मान्छे मार्न होइन, देशभित्र पनि एउटा ब्याकअप चाहिन्छ। ल यो गर है, I'm here भन्ने एउटा जुन मोराल, यो संसारको मान्यता है, नेपालको मात्र यो छैन।
तर डाक्टर साहब भन्छन् नि, सेनालाई ब्यारेकबाट निकाल्न जति सजिलो हुन्छ, ब्यारेकमा फर्काउन चाहिँ असाध्यै कठिन हुन्छ भन्छन् नि।
हजुर, यो होइन, यो चाहिँ कस्तो भन्दाखेरि यो पुरानो मानसिकता हो। यो चाहिँ भनौँ दोस्रो विश्वयुद्धभन्दा अगाडिको मानसिकताहरू
तर नेपालकै माओवादी युद्धकालमा पनि झन्डै त्यही परिवेश देखियो, प्रधानमन्त्रीलाई सेनाले नटेरेकोसम्म देखियो भन्ने छ।
होइन। अब यसमा पनि नेपाली सेनालाई म यसमा किन दोष दिन्छु भन्दा के भएको थियो त्यहाँको कुराहरू, त्यतिखेरको प्रधान सेनापति लगायतले त्यो कुरा फ्याट कुरा बाहिर ल्याउन सक्नु पर्थ्यो नि त, अथवा दरबारतिर फर्किएर अथवा प्रधानतिर मन्त्री रिसाउलान् भएर जुन अहिले जुन एउटा चाहिँ एउटा मिस्टी इन्भाइरोमेन्ट भइरहेछ, म भन्छु रिटायर्ड हुने चिफ साहबले बोलिदिनु पर्यो, सेनाले छैन।
आज त उहाँलाई केही चिजलाई डराउनु पर्ने छैन, इतिहास त कम्तीमा नि सत्य लेखियोस्।
अर्को कुरा लेखियोस्, अर्को कुरा त्यतिखेरको माओवादीको पक्षबाट उनीहरूले के गरे भनेर सयौँ किताबहरू लेखिएको छ। इभेन उपराष्ट्रपतिज्यू, सम्मानीय उपराष्ट्रपतिज्यूले आफूले लेख्नु भएको छ, कति हिस्सेलाई हामीज्यूले लेख्नु भएको छ, उहाँहरूले के गर्यो भन्ने कुरो त आएको छ नि त। हाम्रो सेनाले त्यतिखेर पनि त सरकारले परिचालन गरे हो भने शहीद प्रतिवाद गएको होइन नि भन्दाखेरि कुन कुन युद्धमा के के भयो, प्रोज एन्ड कन्स त लेख्नु पऱ्यो नि, जनताले थाहा पाउनु पऱ्यो नि। उहाँहरूले लेखेको किताबमा सबै ठाउँमा नेपाली सेनालाई हराएको लेखेको छ उहाँहरूले, त्यो स्योर, त्यो उहाँहरूले एउटा लेख्नुहुन्छ आफ्नो लागि। तर सेना किन चुप छ, किन लेख्न सक्दैन भन्दा के मानवाधिकार हननको डरले, कसैले एलिगेसन लगायो भने त्यो डरले? यो चिजहरू हेर्नुहोस्, हामी सिभिल मिलिट्री रिलेसनको कुरा गर्छौँ, तर सेनाले के गर्यो भन्ने कुरा चाहिँ कमजोरी सहित समाजलाई प्रचार प्रसार गर्नु पर्यो नि। त्यसपछि यो श्रीखण्ड रहेछ कि खुर्पाको मेड रहेछ, त्यसपछि समाजले थाहा पाउँछ।
सेना आफै आइसोलेट हुन खोज्छ, सेना आफै कहिलेकाहीँ सोध्छ म समाजभन्दा फरक हुँ, र सेना कहिलेकाहीँ यस्तो पनि देखाउँछ ऊ सरकार अन्तर्गत छैन र ऊ समानान्तर सरकार हो।
होइन, यो कुनै जमानाको उदाहरण हो।
म तपाईँलाई अहिलेकै उदाहरण भनिदिन्छु नि, मैले केही दिन अगाडि मात्रै नेपाली सेनाका पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालसँग एउटा अन्तर्वार्ता गरेँ।
लाइक
त्यो अन्तर्वार्ताका क्रममा उहाँले भन्नुभयो, सरकारले हामीलाई सबै राजा रजौटाका तस्बिरहरू सैनिक मुख्यालयबाट अर्थात् सरकारी कार्यालयबाट हटाउन निर्देशन दिएको थियो, तर म आफैले निर्देशन दिएर नेपाली सेनाको चाहिँ मुख्यालय भद्रकालीदेखि लिएर सबै ठाउँमा राजाहरूको तस्बिर राख्न आएँ।
हजुर,
रक्षामन्त्री, तत्कालीन रक्षामन्त्री अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी त्यहाँ आउनुभयो, उहाँले यो प्रश्न सोध्नुभयो, मैले जवाफ दिएँ भनेर। भनेपछि सेनाले यो त एउटा दृष्टान्त हो, सरकारलाई कहिलेकाहीँ मान्दैन भन्ने। रामबहादुर थापा बादल रक्षामन्त्री हुँदा सेनाको चाहिँ रक्षामन्त्रीसँगको टकराव र पछिल्लो पटक संविधान बनाउँदै गर्दा सुरक्षा परिषदमा सेना नै चाहिन्छ, किनभने रक्षा सचिव भनेको सेनाको सचिव हो, रक्षा मन्त्री भनेको सेनाको अभिभावक हो, त्यो सेनाले स्वीकारेको खोइ।
तपाईँले तिनवटा विषयमा, एउटा पूर्व प्रधान सेनापति कटवालको विषयमा उहाँले कुन तरिकाले प्रेजेन्ट गर्नुभयो कुरा होइन, म त्यो पक्षपट्टि जान। तर पृथ्वीनारायण शाह चाहिँ नेपाली सेनाको संस्थापकर्ता हो उहाँ, यसमा हामी लाज मान्नु हुँदैन। उहाँ आफैले खडा गरेको अहिले गणको रूपमा छ, कालीबक्स गण, श्रीनाथ गण, सबुज गण, बर्जवानी लगायत 5वटा गण उहाँले खडा गरेको हो। पृथ्वीनारायण शाहको सम्मानमा अहिले पनि शार्दुलजङ कम्पनी भनेर जुन कालो दरसोरा लाएर हनुमान ढोकामा छ नि त, यो पृथ्वीनारायण शाहले चाहिँ उहाँको पालामा हतियार बनाउन सहयोग गरेका चाहिँ बनारसको मुसलमानहरूको सन्तान भेसा सिंह यी भन्ने मुसलमान ल्याउनु भयो, उहाँको सन्तानलाई अहिले पनि तिमीहरूले यिनीहरूलाई चाहिँ केही दिनु है नटुटुनु, अहिले पनि सिभिल लुगा लगाएर नेपाली सेनाको टुँडीखेल मुनिको चाहिँ अफिसमा उहाँ अहिले पनि राख्नु भएको छ भन्दाखेरि यो एउटा हाम्रो चाहिँ उहाँ एउटा संस्कार हो नेपाली सेनाको लागि पृथ्वीनारायण शाह।
तर सरकारले निर्णय गरिसके पछाडि पृथ्वीनारायण शाह नेपालका राजा त हुन्
अब होइन, नो, हामीले के गरेर हेर्नुपर्छ भने उहाँ सिपाही हुनुहुन्थ्यो। हेर्नुहोस्, नेपाल एकीकरणको सन्दर्भमा पृथ्वीनारायण शाहको एक एक पक्ष केलाउने हो भने नुवाकोटको पहिलो हमलामा उहाँले नेतृत्व गरेर अगाडि बढ्नु भएको छ, उहाँ झन्डै मर्नु भएको छ त्यहाँ। बेलकोटको हमलामा उहाँ आफैले नेतृत्व गरेर हमला गर्नुभएको छ। यो किर्तिपुरको हमला त उहाँ आफैले गरेर नेतृत्व गर्नुभएको छ, झन्डै मरेको थिए। किर्तिपुरको सिपाहीले काटिसक्दाखेरि अर्को सिपाहीले ए यो त राजा हो है, पाप लाग्छ, नकाट भनेर अर्कोले खुँडा समाइदिए उनीहरूले बाँचेको। उहाँ किर्तिपुरेप्रति त्यतिखेरको राज संस्था अनुगृहित हुनुपर्छ, बच्यो। तपाईँको कान्तिपुरको हमलामा यो नरदेवीपट्टि के अरे यो अहिलेको परोपकारपट्टिबाट उहाँ he led the battle.
होइन?
यस्तो राजाले पटक पटक होइन हामीले चाहिँ होइन सुन्नु होइन, किनभने सिपाहीले हजुर
अनि डाक्टर साहब, मेरो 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 प्रश्नको आशय चाहिँ पृथ्वीनारायण शाह राष्ट्र निर्माता हुनुहुन्थ्यो, पृथ्वीनारायण शाह नेपाल एकीकरणको प्रमुख नायक हो। पृथ्वीनारायण शाहकै कारण तपाईँले र मैले आजको दिनमा जुन नेपाल प्राप्त गरेका छौँ, जुन विशाल नेपाल हामीले प्राप्त गरेका छौँ, त्यो एउटा विषय भयो।
बाहिर
पृथ्वीनारायण शाहप्रति तपाईँ हामीले गर्व गर्न नपर्ने कारण केही छैन। तर मेरो प्रश्नको आशय के हो भने सरकारले त्यो निर्णय गर्दै गर्दा नेपाली सेनाको नेतृत्वले त्यस विषयमा चाहिँ अब्जेक्सन गर्ने अर्थात् यो निर्णय नगर्नुहोस्, पृथ्वीनारायण शाहको सन्दर्भमा फरक हो भन्ने एउटा पाटो भयो।
हजुर होइन मैले त होइन राजनजी म फर्चुनेटली भन्नुपर्दा नेपाली सैनिक सङ्ग्रहालयको संस्थापक क्युरेटर म हुँ, त्यो बेलामा म थिएँ।
तर निर्णय गरिसकेपछि लागू गर्ने कुरामा किन सेना हिचकिचाउँछ?
नेपाल सरकारले पृथ्वीनारायण शाहको फोटो फ्याल भनेर कहिले पनि परिपत्र गरेको छैन।
राज संस्थाका तस्बिरहरू नराख्ने भनेको छ,
राज संस्थाको खोइ त्यो पनि मैले देखिनँ, होइन सायद होला।
त्यो निर्णय छ।
भनेपछि उहाँहरूले अब अहिले त बुझ्नु भएको छ नि त तपाईँको इतिहासको भ्यालु त उहाँ
तर एउटा उदाहरण त बन्यो नि, नेपाली सेनाले सरकारको निर्णय मान्दो रहेछ भन्ने कुरा
होइन, नो नो यसमा तत्कालीन सरकारलाई पनि पाप लाग्छ। हेर्नुहोस्, त्यतिखेर ल कटवालकै निर्णयबाट र त्यतिखेरको रक्षा मन्त्रीज्यू र अहिलेको सम्माननीय राष्ट्रपतिज्यूले जे गर्नुभयो उहाँहरूले ठुलो काम गर्नुभएको रहेछ। हेर्नुहोस्, यो चाहिँ ठुलो बुद्धि पुगेको रहेछ है। I am not favouring to Katwal, तर के भन्दाखेरि म एउटा इतिहासको विद्यार्थीको नाताले र अहिले देशले मागेको छ। अर्को जुन यहाँले चाहिँ त्यतिखेरको सरकारलाई सेनाले सहयोग गरेन माओवादी युद्धको बेलामा, कोइरालाको बेलामा, अगेन फेरि यो नेपाली सेनाको पनि कमजोरी हो, किन उहाँहरूले आफ्नो फ्याक्टलाई बाहिर ल्याउन सक्नु भएन।
गिरिजाप्रसाद कोइरालाको खास।
म लडाकु हुँ बाबा, तपाईँको त्यतिखेरको भैरवनाथ भनेको स्पेसल फोर्सेस
तपाईँको जानकारीमा त्यति बेलाको नेपाली सेनाले प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई सहयोग नगरेको या खालि कम्युनिकेसन ब्यारियर भएको?
यस्तो भयो मिसअन्डरस्ट्यान्ड कस्तो भन्दा उहाँ सिधै प्रधानमन्त्रीलाई भन्नुहुन्थ्यो, के अरे प्रधान सेनापतिलाई भन्नुहुन्थ्यो। त्यहाँ त चेन थियो नि त, राष्ट्रिय सुरक्षा परिषद खडा गर्नुभएको थियो, उहाँले गरे हो नि त बाबा त्यसमा। त्यसपछि राजाको कन्सेन्ट पनि एउटा अब त्यो के थियो, लिखित थियो अथवा मौखिक थियो, त्यो लिनु पनि एउटा प्रावधान थियो। सैनिक ऐनले त्यो गरेमा प्रधान सेनापतिको चाहिँ बर्खासी हुन्छ होइन। र अर्को कुरा के छ, त्यतिखेरको पिरियडमा के छ भन्नुहुन्छ भने अब एउटा पार्टीले परिचालन गर्न खोज्ने, अर्को पार्टीले त विरोध गर्न खोज्ने। हेर्नुहोस्, यो त नेसनल युनिटी चाहियो नि, युनिटी एफोर्ट चाहियो नि।
हजुर,
र अर्को फाइनल यहाँको चाहिँ अर्को क्वेसन के थियो मैले भुलेँ।
संविधानमा सुरक्षा परिषदमा सदस्यको विषयमा नेपाली सेनाले आफ्नो भाग खोज्यो।
नो, अब हेर्नुहोस्, यो त बुद्धिमानीपूर्वक नेपाल सरकारले राखिदियो। हेर्नुहोस् के हुन्छ भन्दाखेरि
अनि नेपाली सेना भनेकै रक्षा मन्त्री अभिभावक हो नि।
यस्तो हुन्छ, हाम्रो देशका सांसदज्यूहरू, हाम्रा देशका रक्षा मन्त्रीज्यूहरू सेना सम्बन्धी पढे लेखेको विज्ञ हुनुहुन्न अहिलेसम्म मैले पाइनँ। उतिखेरको जमाना इन्डियन आर्मीको लाउरेमा यो गुल्मीतिरको चाहिँ श्रीप्रसाद गिरिप्रसाद बुढा थियो कि को को भन्ने हुनुहुन्थ्यो अरे। कमसेकम तपाईँ अफसरै नै हुनु पर्दैन भन्दाखेरि सेनाको तपाईँको मोबिलाइजेसन, यिनीहरूको लिमिटेसन, यिनीहरूले के गर्न सक्छ के गर्न सक्दैन भन्ने कुरा एउटा त्यो भ्यालु बुझेको मान्छे सुरक्षा परिषदमा रहिदियो भने तपाईँको भोलि टस्लिङ हुँदैन। नेपाल सरकारले गिरिजाप्रसाद कोइरालाको पालना जस्तो माओवादी सेना परिचालन गर भन्छ, अझ नेपाली सेना परिचालन हुन सक्दैन, सो मेनी लिमिटेसनहरू छ त्यहाँ, त्यो क्रस गर्न साथ उसलाई सैन्य लाग्छ भनेपछि भोलि सुरक्षा परिषदले तपाईँ परिचालन गर भन्ने त्यहाँ विभिन्न लिमिटेसनले गर्दा आर्मीले सक्दैन भन्यो भने के गर्ने त त्यतिखेर?
प्रेमसिंह बस्नेत आज हामीसँग हुनुहुन्छ। डाक्टर प्रेमसिंह बस्नेतसँग आजको हाम्रो संवादको विषय नेपाली सेना आज के चुनौती भोगिरहेको छ, नेपाली सेनाले नेपालको रक्षा गर्न कति चुनौती भोगिरहेको छ र समस्या के छ, अनि मधेस आन्दोलन पनि जोड्छौँ। संवाद जारी छ, हामीसँग रहनुहोला।
खास एक खबरको सम्पूर्ण चिरफार प्रत्येक बेलुकी 8 बजे खबर भित्रको खबर।
पुनः स्वागत छ कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ नेपाली सेनाका पूर्व सहायक रथी डाक्टर प्रेमसिंह बस्नेत। तपाईँलाई फेरि पनि स्वागत छ। अब अहिलेको पछिल्लो कुरा गरौँ। तराईमा, पूर्वी र मध्य तराईमा जुन प्रकारको मधेसी मोर्चाको साउन 31 गतेबाट आन्दोलन सुरु भयो, त्यो बीचमा नेपाली सेनालाई स्थानीय प्रशासन ऐन 2028 अनुसार जब बाहिर निकालियो, यसलाई सेना परिचालनका रूपमै मानिसहरूले बुझे, खास गरी विपक्षी दलहरूले। त्यहाँ के भएको थियो?
फेरि राजेन्द्रजी, फेरि म यहाँलाई चाहिँ के भन्छु भन्दाखेरि यो चिजहरू सेना, सरकार र जनता बिचको ग्याप हो यो। It's a very normal procedure. यो पहिला आजभन्दा 20, 30, 40 वर्ष राणाको पालादेखिको सिस्टम भनौँ न, अब देशलाई चाहिएको बेलामा सेना जतिखेर पनि अथवा पुलिस जतिखेर पनि परिचालित हुन्छ भने त्यो जनता मार्नलाई होइन, जनताको चाहिँ जीवन जोगाउनलाई हो। म उदा पर्यो, किन भन्दा हामी सिभिल मिलिट्री रिलेसनको कुरा गरिरहेका छौँ।
तर त्यो विश्वास दिलाउन पर्यो नि।
फेरि म यसमा आउँछु, नेपाली सेनाले यो चिजहरूलाई जनतालाई कम्युनिकेट गर्न सक्नु पर्यो नि। त्यो बाटो खनेर मात्रै हुँदैन बाबा, यो त तपाईँको मान्छेको हार्ट एन्ड माइन्डबाट चाहिँ, हार्ट एन्ड माइन्डबाट यो आउने चिजहरू हो भन्दाखेरि स्थानीय प्रशासन ऐनले सरकारलाई सहयोग गर्न मागेको बेला दिने त्यो त it's a very normal एकदमै प्रक्रिया हो।
तर त्यहाँ कहाँ कमजोरी भयो? स्थानीय प्रशासन ऐन अन्तर्गत निक्लिएको सेनालाई सेना परिचालनको रूपमा व्याख्या भयो र आन्दोलनरत पक्षले त्यसलाई पूर्व शर्तका रूपमा वार्तामा बस्न पूर्व शर्तका रूपमा सेनालाई पहिला ब्यारेकभित्र फिर्ता गर भन्यो।
अब यसमा म यहाँलाई के भन्छु भने मलाई दुःख लागेको यो पक्ष मैले पत्रिकातिर लेखेको छु। यसमा दिल्लीमा त्यहाँको चाहिँ परराष्ट्र मन्त्रीज्यूले पनि यसमा विरोध गर्नुभयो मैले सुने। यहाँको चाहिँ इन्डियन राजदूत त्यो रियले पनि विरोध गरेको मैले सुने। अब त्यो आन्दोलनकारीहरूले त त्यो गर्नु स्वाभाविक छ होइन। र चाहिँ अब यसलाई नेपाल सरकारको मन्त्रीज्यूहरू सरकारले किन डिफेन्स गर्न सक्नु भएन बाबा?
देशभित्र सञ्चालन हुने सेनाको रोल त्यो जनपद प्रहरी र चाहिँ सशस्त्र प्रहरीको भन्दा केही पनि फरक हुँदैन। एउटै हतियार हुन्, एउटै गोली हुन्, एउटै युद्धकला हुन्, मार्न पाइँदैन जनतालाई भन्दा त्यो प्रहरीलाई ब्याकअपको लागि गएको हो, त्यो मार्न गएको नि कहिले पनि होइन। हेर्नुहोस् भन्दा अब यहाँ राजनीतिक नेतृत्वबाट सेना परिचालन गरेर के के नै गरेको चाहिँ त्यो आकाशबाट आउने देवदूते जस्तो सेना अथवा चाहिँ बच्चा त्यो ड्राकुला भन्ने हुन्छ नि, त्यो आएर चाहिँ के के नै गर। हेर्नुहोस्, हामीमा यसलाई हाउगुजीको रूपमा सेनालाई अहिले पनि भाषण गर्ने बेलामा यो भएन भने हामी सेना परिचालन गर्नेछौँ भाषणमा हेर्नुहोस् कस्तो हामीमा एउटा चाहिँ यो राजनीतिक वृत्तदेखि लिएर
सेनाको चाबुक उहाँहरूसँग छ, त्यो चाबुक उहाँहरूले चलाउन सक्छौँ भन्नुभयो होला।
हामीले यो त प्यान्डोराको बक्स खोल्ने जस्तो हिसाब किताबबाट कहिले पनि यसरी व्याख्या गर्नुहुने सेनालाई। यो सेना के हो बाबा? यो त तिनवटा सुरक्षा, चारवटा सुरक्षा अङ्गको भित्रको एउटा हो। मैले भने यहाँलाई सेनाले कहिले पनि, प्रहरीले कहिले पनि जनता मार्ने होइन नि त। तर त्यो भनेर उनीहरूलाई त मर्नलाई चाहिँ जनताले मार्न पाइँदैन नि। के उसलाई चाहिँ सिधै पेट्रोल खनाउने, तपाईँको चाहिँ रेटिएर मार्ने, छाला काटेर मार्ने? नो। तपाईँले सेल्फ डिफेन्सको लागि, आत्मरक्षाको लागि हामी शान्ति सेनामा तपाईँको चाहिँ बुरुन्डी गए पनि जहाँ गए पनि मलाई हान्न आउँछ भनेदेखि मैले निलो ब्यारेल आउँछ भने पनि मैले हान्न पाउँछु, मेरो पनि बाँच्ने अधिकार छ। म त
तर प्रसङ्ग कहाँ होला डाक्टर साहब भने तपाईँलाई बढी थाहा छ मलाई भन्दा, मैले पढेको मात्रै तपाईँले गरेको कुरा भयो। एउटा व्यक्तिको प्रतिरक्षाका लागि हत्यासम्म पुग्दा अर्थात् उसलाई सट गर्नु अगाडि अर्थात् छातीमा या टाउकामा गोली हान्नु अगाडि पर्याप्त कदमहरू हुन्छन्। ती कदमहरू कति अपनायो, विवेक भन्ने चिज कति प्रयोग गर्यो भन्ने प्रश्न पनि हो।
अब हेर्नुहोस् यस्तो कस्तो हुन्छ भन्दाखेरि प्रहरीहरू परिचालन हुने अलि अगाडि हुन्छ उनीहरूले, त्यहाँ चाहिँ विभिन्न अब माइकिङबाट त्यो डोरीहरू राखेर विभिन्न यो यहाँ आउनु भने गोली चल्ने आदि इत्यादि हुन्छ।
त्यो त लेयर नै त्यसरी निर्माण भएको हुन्छ।
तर के हुन्छ भन्नुहुन्छ भन्दाखेरि अब यो तपाईँलाई मार्न आँटिसक्यो, अब त्यो ताकेको बेलामा त्यो टार्गेट त त्यो गाडेर राखेको तपाईँको त्यो अरू बेलामा गोली हान्ने बेलाको टार्गेट त होइन, त्यो त मुभेबल हुन्छ। हेर्नुहोस् तपाईँले घुँडामा
तर कस्तो मुभेबल के ठ्याक्कै छातीमै पुग्ने अथवा ठ्याक्कै टाउकामा पुग्ने।
होइन, त्यो अब यस्तो हुन्छ। हेर्नुहोस् यसमा चाहिँ अब कोठाभित्र बसेर लेख्ने तपाईँको ह्युमन राइट्सले लेख्ने रिपोर्ट, राजनीतिक आन्दोलनकारीहरूले गर्ने त्यो व्याख्या र बन्दुक र गोली लिएर बस्ने जो हुन्छ नि उसको पनि त ज्यान छ बाबा। तपाईँले एक सेकेन्ड ढिलो गर्नु भने you will be killed yourself, you will be destroying your troops. अब यो चाहिँ यस्तो हुन्छ हेर्नुहोस् है भन्दाखेरि त्यो कहिले पनि तपाईँको चाहिँ त्योलाई चाहिँ छातीमा हान्छु भनेर त्यो गरेको हुँदैन। किनभने
तर तपाईँ हेर्नुहोस् न, 62-63को त्यति लामो आन्दोलन, 62-63को त्यति लामो आन्दोलनका बिचमा मर्ने मानिसको सङ्ख्या अथवा शहादत प्राप्त गर्ने सङ्ख्या, हुन त कति नै बेला धेरै मानिस नमरोस् सबैले भन्नुपर्ने कुरा, त्योभन्दा गौरकाण्ड पछाडि चलेको मधेस आन्दोलनमा 52 जना, अहिले साउन 31 गते पछाडि चलेको मधेस आन्दोलनमा 54 जना।
अब यो चाहिँ हेर्नुहोस्, अब यो राजनीतिक र त्यतिखेरको सरकारको चाहिँ कमजोरी ठान्छु म त। हेर्नुहोस् जतै पनि सरकार र चाहिँ सेनाको कस्तो हुन्छ भने कन्ट्रास्ट, सरकार चाहिँ त्यो चाखुले भएर क्या साँप पनि नमरोस् लट्ठी पनि नमारोस्, अन्तिम समय पनि सुरक्षा फौज उनीहरू प्रयोग गर्न चाहँदैन। त्यो विभिन्न समयको पत्रिकाले चाहिँ उ गरे भनेर, विदेशीले त्यो गाली गरे भनेर सुरक्षा फौज प्रयोग गर्न चाहँदैन। बिग्रिसकेपछि, डढिसक्यो, जलिसक्यो, त्यहाँ चाहिँ तपाईँ जान सक्नुहुन्न। अनि प्रहरी प्रयोग गर्ने, आर्मी प्रयोग गर्ने, it's useless. हेर्नुहोस् अब सुन्नुहोस्,
तपाईँको भनाइ के छ त्यसो भए मधेस आन्दोलनको क्रममा यति ठुलो जुन क्याजुअलिटी, ह्युमन क्याजुअलिटी भयो होइन, मानिस हत्यासम्म पुग्यो अथवा धनजनको क्षति भयो, नेपाली सेनालाई साँच्चै सेना परिचालन सुरक्षा परिषदबाटै गरिदिएको भए कम हुन्थ्यो?
हेर्नुहोस् त्यो गर्नै पर्ने थिएन। म उदाहरणको लागि दिन्छु, मैले भन्छु त्यो तराई आन्दोलन राजनीतिक माग हो, मलाई उहाँप्रति सम्मान छ, तर त्यसको पनि एउटा नर्म्स एन्ड भ्यालु छ, के अरे एजुकेसनको पनि होइन। पेट्रोल बम हान्ने, तपाईँको चाहिँ के हान्ने, मार्न त पाइँदैन नि बिचराहरूलाई, तिनीहरूलाई पनि सुरक्षा। आखिरी त नागरिकको नेपाल भनेपछि हेर्नुहोस्, म उदाहरणको लागि 2046 सालमा राजा वीरेन्द्रले कर्फ्यू किन लगाए दरबार मार्गमा? फौज त्यहाँ आइसक्यो, के अरे त्यत्रो जनसङ्ख्या आइसकेको थियो। म पहिलो एड्रेस गर्न जाने मान्छे म हुँ। राजा वीरेन्द्रले कर्फ्यू लगाएको त के त्यो जनता मार्न थिएन नि त, जनता बचाउन थियो। हेर्नुहोस्, राजनीतिक कर्मीहरूले, राजनीतिक पार्टीले, सरकारले बुझ्नुपर्छ भने अन टाइम तपाईँको एउटा अमेरिकाको चाहिँ एउटा नागरिक कोरियामा मऱ्यो भने के हुन्छ, त्यहाँ कसैले थुन्यो भने के गर्छ त्यो सरकारले? पहिलो दायित्व भने सरकारको जनताको जन ज्यान, त्यसपछि धन सुरक्षा गर्ने हो। कुनै पनि हालतमा मर्न दिनु, चाहे त्यो आन्दोलनकारी होस्, चाहे चाहिँ कुनै पनि मान्छे हेर्नुहोस्। अब हाम्रो यहाँ के हुन्छ, यहाँ चाहिँ साखुले भएर सुरक्षा।
प्रश्न सोध्ने चलन हुन्छ नि, अब सेना परिचालन गर्ने हालतमा पुग्यो त आन्दोलन भनेर सोध्छन् क्या उनीहरू।
अब यसमा भेरी इजिली सरकारले एड टु सिभिल अथोरिटीमा त्यो जुन अस्ति चाहिँ तपाईँको चाहिँ यो टिकापुरको उसमा भएको थियो, के भएको थियो, पेट्रोलिङ गरेको थियो सेनाले। आन्दोलनकारीले किन तपाईँको चाहिँ सेना फर्काउनु पर्यो? ए बाबा, नेपाल प्रहरीको मोराल डाउन गर्नको लागि अब त्यही नेपालीको छोरा हुन् नेपाल प्रहरीमा, त्यही नेपालीको छोरा हुन् सशस्त्र प्रहरीमा, त्यही बन्दुक हो, त्यही गोली हो, त्यही युद्धकला हो, मैले भनिसकेँ भन्दा
तर नेपाल प्रहरी जसरी जनताको घर दैलोमा सजिलै जान सक्छ, चुलोमा बसेर खाइदिन सक्छ, उनीहरूको आँगनमा बसेर बात मारिदिन सक्छ, नेपाली सेना त्योभन्दा पृथक हो कि?
होइन। यो तपाईँको के हुन्छ भन्दा संसारको कुनै पनि सेनालाई यस्तै गरेर तपाईँको चाहिँ अलिकति जनताबाट अलिकति अलुफनेस चाहिँ ल्याउनै पर्छ। किन भन्दा training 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 हामीलाई घर परिवार लोभ महाबाट अलिकति टाढा पारेकै हुन्छ। हेर्नुहोस्, एउटा भन्छ नि ऱ्याम र भेडा बनाउने भन्छ नि, हेर्नुहोस् है, म फेरि सेना भेडा अथवा हेर्नुहोस् गो भन्दा तपाईँको जसरी भेडाको बथानहरू एउटा पुलबाट ल्याउँदा एउटा भेडा फराल्यो भने हजारौँ भेडा भन्दाखेरि तपाईँको सिभिलियन र हामी के फरक छ? ओके गो भनेपछि गो। अब सिभिलियनलाई भन्नु त मास्टर साहब आज मेरो चाहिँ उहाँ छोरीको यो छ त्यो छ, तपाईँ जाँदैन नि त। के भन्दाखेरि
त्यसो भए त तपाईँकै भन्नाले नि राम्रोकै कुरा गर्ने हो भने नि वास्तवमा अप्ठ्यारै रहेछ नि त सेनालाई जनताको बिचमा लान
it's a discipline again होइन, त्यो छैन। अब अहिलेको परिप्रेक्ष्यमा आएर के छ भन्दा हाम्रो सिभिल मिलिट्री रिलेसन यो त्यो, अब अहिलेको अब संस्कारकै मिलिट्री प्याराडाइम चेन्ज भइसक्यो। हेर्नुहोस्, one for all all for one हेर्नुहोस् भन्दा भइसक्यो। तर हामी प्रहरीको भन्दा हाम्रो संस्कार संसारको कुनै पनि देशमा अलिक फरक हुन्छ। हामी जनतासँग चाहिँ जे पाए त्यो फ्रिली त्यो पनि गरेकै हुन्छ यो चिजहरू भन्दाखेरि त्यो भनेर हामी जनता विरोधी होइनौँ, जनताबाट टाढा होइनौँ होइन। तर के भन्दा प्रहरी भनेको they are civilian, गृह मन्त्रालय रहन्छ। आर्मी भनेको जङ्गी हो संसारको जहाँ पनि भन्दा यसको नर्म्स भ्यालु पहिला के हुन्थ्यो तपाईँको राणाको पालामा, अब अहिले त छैन। आमालाई झुन्ड्याउँछु बाउलाई काट्नेछु परेको बेलामा भने हामीले शपथ लिएर तपाईँको चाहिँ जागिर खानु पर्थ्यो।
भनेको मानवीय संवेदनासँग सम्बन्धित पारिवारिक माया र मोहसँग सम्बन्धित
देशको लागि, तपाईँको राष्ट्रियताको लागि परेको बेलामा म कहिले पनि भन्ने छैन। इभेन हेर्नुहोस्, नेपाल प्रहरीकै कुरा गर्नुहुन्छ भने डिबी लामा मरेर गए, उनको बाउलाई चाहिँ त्यो काङ्ग्रेसमा लाग्यो भने समाउन नसक्दा राजाको पालामा डिबी लामाले गएर बाउल पक्रेले होइन। हेर्नुहोस्, अब यो हाम्रो चाहिँ फरक यो चिजहरू हुन्छन् हेर्नुहोस् होइन। भन्दा अब अल्टिमेटली सेनाले जनतालाई बुझाउनु पर्यो कुन बेलामा प्रशासनले सहयोग दिन्छ, अनि मिलिट्री के हो, मार्शल ल के हो, र सरकारले प्रयोग गर्दाखेरि गरिने चिजहरू के हो। यो पत्रिका मार्फत आओ, नेपालको टेलिभिजन च्यानलहरू मार्फत आओ। अब त अहिले त के भन्दा लेख्ने भन्दा पनि के हुन्छ भने तपाईँ अडियो भिडियो हेर्नुहोस्, के हो मार्शल ल। नेपालमा कहिले मार्शल ल आएको छैन हेर्नुहोस्। नेपालले कहिले पनि, नेपाली सेनाले कहिले पनि मिलिट्रीको गरेको छैन। हो, जङ्गबहादुरले प्रयोग गरे होलान्, भीमसेन थापाले प्रयोग गरे होलान्, महेन्द्रले प्रयोग गरे होलान्, होइन भनौँ न सबैले युज गरे।
त्यो धेरै सिन्स बिगिनिङ, त्यो सुरुको कुरा।
अब अस्ति पनि त गिरिजा प्रसाद कोइरालाले गरे, प्रचण्डले गरे, माधव नेपालले गरे, शेरबहादुर देउवाले गरे, अब अहिले पनि तपाईँको चाहिँ बाबुराम भट्टराईले गरे भन्दा आर्मी हेज बिन युज। तपाईँको नेपालको संविधान र सैनिक ऐनभित्र त काम गरिरहेको छ नि, भएन भने त कारवाही गर्न सक्नु पर्यो नि।
तपाईँको विश्लेषणमा तात्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले, तपाईँलाई भन्न सायद अप्ठ्यारो छैन भन्ने मलाई लाग्छ, कुलबहादुर खड्कालाई प्रधान सेनापति बनाउने तात्कालीन प्रधानमन्त्रीको निर्णय र त्यसलाई उल्ट्याइदिने परमाधिपति डाक्टर रामवरण यादवको कदम कुन सही थियो?
मैले एउटा हिस्ट्री लेख्न खोजिरहेको छु प्रधान सेनापतिको। हेर्नुहोस् कस्तो अप्ठ्यारो पऱ्यो भन्नुहुन्छ भने कुलबहादुर खड्कालाई जुन चाहिँ सरकारले नियुक्ति दिएको छ र बर्खास्ती गरेको छ नि, त्यो 3 महिना त्यो पिरियडमा त्यो कुलबहादुर खड्कै यहाँ प्रधान सेनापति देखिन्छ। हेर्नुहोस् है त, कामु प्रधान सेनापति यहाँ मैले होइन नो मैले चिठीहरू पाएँ, मैले लेख्दैछु अहिले प्रधान सेनापतिको लगत भन्दाखेरि नेपाल सरकारले जुन गर्यो, अब मैले त्यहाँ हेर्दाखेरि किनभने त्यतिखेर कुलबहादुर खड्का प्रधान सेनापति त भएनन्, तर प्रचण्डको सरकारले नियुक्ति गर्यो, माधव नेपाल सरकारले बर्खास्ती दियो।
सेनाको हिस्ट्रीमा त्यही देखिन्छ
इन बिट्विन चाहिँ त्यो सरकार नबन्जुलको पिरियडमा त त्यो बर्खास्ती गरेकै छैन।
होइन? तपाईँ त मिलिट्री हिस्ट्रीमै तपाईँले PhD गरेको हो होइन?
अब सुन्नुहोस् है, एउटा हजुर हजुर
त्यस हिसाबले नेपालको होस् या विश्वको सैन्य इतिहास तपाईँलाई एकदम राम्रोसँग थाहा छ।
अलिअलि
विद्वान र विद्वत वर्गले आफ्नो पेसाभन्दा माथि उठ्न पर्छ। मैले त्यसरी तपाईँलाई सोद्धा तपाईँ नेपाली सेनाको सहायक रथी रहनुभयो एउटा पाटो भयो, तर तपाईँले सैनिक ऐन नियम र कानुन अनुसार हेर्दाखेरिमा त्यति बेला को गलत थियो को सही थियो भनेर सोधे।
होइन, यो मैले यसमा पोलिटिकल मेजोरिटीले कटुवालाई समर्थन गरेको देखिन्छ। प्रक्रियागत रूपबाट चाहिँ त्यहाँ कुनै चाहिँ त्यसमा चाहिँ अप्ठ्यारो चाहिँ मैले देखेको छु।
कानुन त प्रधानमन्त्री सही थिए,
राष्ट्रपतिले अब मैले पढ्ने सैनिक ऐन हो, हेर्नुहोस् नियम हो, कुरा बुझ्नु भएन, मैले बोल्ने सैनिक ऐन हो, नियम हो नि त, त्यो प्रक्रिया हो नि त। नेपालको प्रधान सेनापति कसरी बर्खास्ती हुन्छन्, कसरी नियुक्ति हुन्छन् भन्ने कुरो त तपाईँको संविधान कानुन नियम हो भन्दाखेरि त्यसमा कुनै चाहिँ त्यो जिगजाग चाहिँ मैले चाहिँ त्यो प्रष्टता देखिनँ। राष्ट्रपतिले चाहिँ के गर्नुभयो, नेपाल सरकारले गरेको र त्यो बिचमा चाहिँ तालमेल चाहिँ मैले पढाएअनुसार मैले पढाए नियम कानुन मिल्दैन।
तपाईँलाई जवाफ दिन अप्ठ्यारो भयो यो प्रश्नको?
अब मैले ठाडै भन्नुपर्दाखेरि मलाई it's a dilemma again, I'm not, म यसमा प्रश्न मैले चाहिँ गर्नु
okay, आजको दिनमा, हजुर आजको दिनमा आउँ। आजको दिनमा नेपाली सेनालाई तपाईँ बेत्रावती मैलुम स्याफ्रुबेसी सडक बनाउन दिनेदेखि लिएर जुन प्रकारको भूमिका दिएको छ, सन्तुष्ट हुनुहुन्छ?
हेर्नुहोस्, म अगेन यो चाहिँ सेना भनेको कुरा कहिले पनि यसको प्राइमेरी रोल बाटो खोज्ने होइन, जङ्गल ड्युटी गर्ने होइन, कुरा बुझ्नुहुन्छ। यो चिजहरू बाटो कसले खानुपर्छ? देशको बेरोजगार युवाहरूले पाउनुपर्छ नि त्यो चिजहरू, it's a opportunity हो यो।
सेना चाहिँ के एक्सर्साइज गरेर मात्रै बसिरहने?
अब किन भन्दाखेरि होइन, अब मैले चाहिँ के भन्छु, हो सेनाले गर्न सक्छ, aid to civil authority, aid to civil power, त्यो छ नि त, सिभिल मिलिट्री रिलेसन बढाउने चिजहरू। अब यहाँ के भन्नुहुन्छ भन्दाखेरि सरकारले जनताको ठेकदारलाई दिन साथ त्यहाँ मुन्द्रे चुल्ठे को को लाग्छन् रे, त्यसमा कसलाई दिने, पैसा दिने, बाटो के गर्ने, गर्ने नदिने, गर्ने नदिने, गर्ने नदिने भन्दाखेरि जनताले के अरे जनता सरकारले रुल अफ ल लगाएर त्यसलाई कन्ट्रोल गर्न सक्नु पऱ्यो नि। तपाईँ सिभिल ठेकेदारले त काम सञ्चालन गर्न पाउनु पऱ्यो नि, त्यहाँ सुरक्षा प्रदान गर्न सक्नु पऱ्यो नि भन्दा सरकारले यो गर्न नसक्ने। अनि यो के छ भन्दाखेरि सेनालाई दियो भने अब सरकारको जस्तो पाइयो नि सरकारले, मैले यति वर्षमा गर्न सकेँ होइन भन्दाखेरि ठिक छ। सेनाले बाध्यतावश परिस्थितिमा माओवादी द्वन्द्वकालमा पनि गर्नै पर्यो। हामीले चाहिँ तपाईँको चाहिँ कालीकोटकोबाट जुम्ला हान्ने बेला त्यो हाम्रो चाहिँ उसमा कति मान्छे मरे त्यहाँ हेर्नुहोस्, के भन्छ त्यसलाई त्यो I forget that place भन्दाखेरि हामी 50-60 जना त्यहाँ मरेका छौँ भन्दाखेरि अब अहिले पनि के छ भन्दाखेरि म त प्रष्ट भन्छु, म यो राष्ट्रको युवा युवती जो बेरोजगार छन् उनीहरूले पाउने अपर्च्युनिटी हो यो।
कर्णाली बाटो खन्नेदेखि त्यही त, सेनालाई के दिने त काम भन्नुहोस् न। सीमा सुरक्षामा पनि सेना नजाने, बाटो खन्न पनि सेना नजाने, निकुञ्ज सुरक्षामा पनि सेना नजाने। अब लडाइँका लागि त लडाइँ नहोस् चाहौँ, अब गृहयुद्ध अहिले नेपालमा छैन, हाम्रा छिमेकी अथवा कसैसँग लडाइँ गर्न सक्ने सङ्ख्या पनि छैन हाम्रो, र युद्ध नहोस् नै हामी चाहन्छौँ, हामी शान्तिप्रिय देश। सेना के गरेर बस्छ?
होइन, सेनाको चाहिँ मेन भनेको तपाईँको एक्सटर्नल एग्रेसनको लागि हामीले डिफेन्सको लागि बस्ने हो। त्यो भएर चाहिँ राज्यलाई चाहिने 4 तत्त्व 5 तत्त्वमध्ये एउटा सेना त चाहिन्छ नै, हेर्नुहोस् होइन, त्यो भनेर हामी त्यो ढोका खोलेर बस्न सक्दैनौँ, एउटा त्यो हो। अर्को कुरो चाहिँ अब राज्यले केमा उसले सोध्छ, ठान्छ, ठिक छ, अहिले बाटोमा लगाइरहेछ, तपाईँको जङ्गल ड्युटीमा लगाइरहेछ, अब अरू अरू चाहिँ उद्धार कार्यहरूमा लगाइरहेछ, यो राष्ट्रको खाँचो हो, राष्ट्रमा सेना चाहिन्छ, यो राज्यको खटन पटन हो यो। तर म भन्छु सेनाले चाहिँ सैनिक भएर नि आफ्नो प्रोफेसनल तपाईँको चाहिँ क्वालिटीमा इन्हान्समेन्ट गर्नुपर्छ। दाहिने बायाँ लागेर चाहिँ यो चाहिँ हाम्रो चाहिँ सब्सिडी चाहिँ तपाईँको चाहिँ
राहतमा भूकम्पपछिको राहतमा र उद्धारमा सेना परिचालन हुँदा वाहवाही पाथ्यो, पुनर्निर्माणमा सेनालाई भूमिका दिए के हुन्छ?
किन नहुने, किन भन्दाखेरि सेनालाई दिनुहोस्, प्रहरीलाई दिनुहोस्, सशस्त्रलाई दिनुहोस्, किनभने यसमा अनुशासन छ। हेर्नुहोस्, कुरा बुझ्नु भएन, तपाईँलाई ठिक छ केही तपाईँले खाजा दिनु होला, केही भत्ता दिनु होला, तर के भन्दा सबैभन्दा ठुलो कुरा हेर्नुहोस्, जहाँ पनि तपाईँ अनुशासन चाहिन्छ, सिभिलमा अनुशासन, सिभिलमा यो भनौँ न अब चाहिँ कसले के के चाहिँ गरे त्यो निर्माण गर्न नदिएरै नै त सेना अहिले बाध्य भएर चाहिँ तपाईँ निर्माण लाग्नु परेको कारण यो हो नि त। सेनाले मागेको त होइन नि चिजहरू भन्दाखेरि सेनालाई दिनु उपयुक्त छ, प्रहरीलाई दिनु उपयुक्त छ, सशस्त्र प्रहरीलाई दिनु उपयुक्त छ। त्यस्तो त्योभन्दा चाहिँ पहिलो प्रायोरिटी चाहिँ जनताले पाउनुपर्छ, किन उनीहरूको लागि रोजगारी हो यो चिजहरू।
तपाईँ सेनालाई यी काममा लगाएकोमा चाहिँ खुसी देखिनु भएन।
होइन, म खुसी नभएको होइन, तर मैले भने मूल काम र सहायक कामहरू यो सबै चाहिँ राज्यलाई चाहिँ सहयोग गर्ने हो सेनाले। पर्दाखेरि तपाईँ जे पनि गर्नु पर्यो, भोलि चाहिँ खेती गर भने खेती नै गराइदिनु पर्यो, मेडिकेसनमा तपाईँको जाने जानै पर्यो, यो त राज्यको चाहिँ नुन खाएपछि त जे भन्छ सरकारले त्यो गर्नै पर्छ। अहिले भनौँ ट्रान्जिसनल पिरियड छ, भोलि लडाइँको टाइम हो भने त फेरि जनतामा त लड्न जानु पर्यो नि, त्यो पुलिस पनि लड्न जान्छ, तपाईँको चाहिँ नेपाल पनि जान्छ, जनता नि त लड्छ नि त्यसमा त। भन्दाखेरि शान्तिको बेलामा सेना जनताबाट काम गर्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you very much you too.
नेपाली सेनाका पूर्व सहायक रथी डाक्टर प्रेमसिंह बस्न्यातसँगको यो संवादसँगै आजको व्यक्ति विषय र विशेष यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।